उत्पन्न भइरहेको छ। आउने दिनहरूमा यदि हामी यो देशभरिमै अहिले बाँकेको 3वटा क्षेत्र र देशभरिमा यदि नेपाल कम्युनिस्ट पार्टी एमालेको बहुमत हामी ल्याउन सकेनौँ भने देश आउने दिनमा गम्भीर चुनौतीमा जान सक्ने चाहिँ हामी न्यालिरहेका छौँ। त्यसकारणले जल्दो बल्दो जुझारु नेता हाम्रो माझमा सूर्य ध्वजा वाहक चिन्हबाट चाहिँ उम्मेदवारी आफ्नो दिनुभएको छ। तपाईँ हामी सम्पूर्ण आफ्नो तह र तब्कामा तन मन धन सबैले चाहिँ उहाँलाई विजय गराउनको लागि सबैजना चाहिँ लाग्नुपर्छ। हामी मनमा अलिअलि धुकधुकी छ, निर्वाचन हुन्छ कि हुँदैन, निर्वाचन हुन्छ कि हुँदैन, हामी त्यो छोडौँ, यति बुझौँ निर्वाचन हुन्छ। र हामी चाहिँ आजदेखि आज वडा नम्बर 18 कार्यालयमा, आज वडा नम्बर 18मा पार्टी कार्यालय चाहिँ सम्पर्क कार्यालय, हाम्रो प्रचार कार्यालयको चाहिँ उद्घाटन भएको छ। आजदेखि नै सबैजना यो वडा नम्बर 18 क्षेत्र नम्बर 2 को लाल किल्ला थियो विगतको इतिहास हेर्दाखेरि 74 सालदेखि 79 सालसम्म, र यो इतिहासलाई कायम राख्नका लागि तपाईँ हामी सबै लाग्नुपर्छ। तपाईँ हामी सबै चाहिँ यो लाल किल्लाको जुन पहिचान छ, यो पहिचान चाहिँ हामी अझ पहिलाभन्दा पनि सशक्त रूपमा चाहिँ हाम्रो पहिचान छ भनेर त्यो तपाईँ हामी सबै लागेर चाहिँ देखाउनुपर्छ।